पावल जसले आधा नियम लेखे, धेरै आश्चर्य काम गरे, तर उनको आफ्नै जीवनमा एउटा यस्तो समस्या थियो जसलाई उनले काँडा भनेका छन्। आखिर त्यो के थियो? पावलले आफ्नो यो समस्याको बारेमा दोस्रो कोरिन्थी 12 अध्यायको 7-10 मा उनले भनेका छन् कि उनलाई दिएका महान प्रकाशहरूका कारण उनी अहंकार नबनुन् भनेर उनको शरीरमा एउटा काँडा दिइयो। बाइबलमा यो काँडा ठ्याक्कै के हो भन्ने कुरा स्पष्ट लेखिएको छैन, तर विद्वानहरूका अनुसार पावललाई घमण्डीबाट जोगाउन मुख्य चारवटा कारणहरू छ। पावल किन घमण्डी हुन सक्थे भन्ने प्रश्न निकै गहिरो रहस्य छ। बाइबल अनुसार पावल एक साधारण मानिस मात्र थिएनन्। उनीसँग यस्ता केही विशिष्ट कुराहरू थिए जसले जो कोहीलाई पनि अहंकारी बनाउन सक्थ्यो। पहिलो नम्बरमा असाधारण दर्शन र प्रकाश। पावलले परमेश्वरबाट यस्ता रहस्य र दर्शनहरू पाएका थिए जुन अरू प्रेरितहरूले पनि पाएका थिएनन्। उनले तेस्रो स्वर्गसम्म पुगेको र त्यहाँ मानिसहरूले व्यक्त गर्न नसक्ने शब्दहरू सुनेको कुरा दोस्रो कोरिन्थी 12 अध्यायको 2-4 मा उल्लेख गरेका छन्। यदि ठुलो आत्मिक अनुभव पाएको व्यक्तिलाई म त अरूभन्दा खास रहेछु भन्ने घमण्ड आउनु स्वाभाविक मानवीय कमजोरी हुन सक्थ्यो। दोस्रो नम्बरमा उच्च शिक्षा र विज्ञता। पावल आफ्नो समयका निकै पढे लेखेका र विद्वान व्यक्ति थिए। उनीसँग यहुदी व्यवस्था र ग्रीक दर्शन दुवैको गहिरो ज्ञान थियो। ज्ञानले मानिसलाई अक्सर अहंकारी बनाउँछ। 1 कोरिन्थी 8:9 मा। तेस्रो नम्बरमा सेवा कार्यको ठुलो सफलता। पावलले धेरै ठाउँमा मण्डलीहरू स्थापना गरे, धेरै मानिसहरूलाई डोर्याएर र थुप्रै आश्चर्य कामहरू गरे। उनले रुमाल वा पछ्यौरा छुँदा मात्र पनि मानिसहरूको रोग निको हुन्थ्यो। प्रेरित 19 अध्यायको 11-12 मा देखिन्छ। यदि धेरै सफलता र शक्ति देखेपछि यो सबै मेरै कारणले भएको हो भन्ने सोच आउन नदिन परमेश्वरले उनलाई काँडाद्वारा विनम्र राख्नुभयो। चौथो नम्बरमा विशेष नागरिकता र पृष्ठभूमि। उनी जन्मदै रोमी नागरिक थिए, जुन त्यस बेला रोमी नागरिकको निकै ठुलो प्रतिष्ठाको कुरो थियो। उनी बेन्यामिनको कुलका र कट्टर थिए। उनको सामाजिक र धार्मिक पृष्ठभूमि निकै उच्च थियो। पावल आफैले दोस्रो कोरिन्थी 12 अध्यायको 7 मा उल्लेख गरेका छन्, मलाई दिएका ती अति महान प्रकाशहरूका कारण म घमण्डी नबनुन् भनेर मेरो शरीरमा एउटा काँडा दियो। त्यसैले त्यो काँडा शारीरिक वा मानसिक समस्या पावलको लागि एउटा रिमाइन्डर जस्तै थियो, जसले उनलाई हर पल यो याद दिलाउँथ्यो कि म कमजोर छु र मलाई हरेक सास फेर्न परमेश्वरको अनुग्रह चाहिन्छ। पावलले यो काँडा हटाउनका लागि प्रभु येशूसँग 3 पटक बिन्ती गरे, तर परमेश्वरले भन्नुभयो, मेरो अनुग्रह तेरो दुर्बलतामा नै प्रशस्त छ। यो सुन्दा कति अचम्म लाग्छ। पावलले अरूको रोग निको पारे, तर परमेश्वरले उनको आफ्नै काँडा हटाउनु भएन। पावलको यो काँडाले हामीलाई एउटा ठुलो सत्य सिकाउँछ। हाम्रो कमजोरीमा नै परमेश्वरको सामर्थ्य प्रकट हुन्छ। यदि तपाईंको जीवनमा पनि कुनै यस्तो काँडा छ भने, जति प्रार्थना गर्दा पनि हटेको छैन भने सम्झिनुहोस् कि परमेश्वरको अनुग्रह तपाईंको लागि दुर्बलतामा नै पर्याप्त छ। दोस्रो कोरिन्थी 12 अध्यायको 7-10 मा पावललाई घमण्डी हुनबाट जोगाउन र परमेश्वरको शक्तिमा निर्भर राख्न परमेश्वरले सधैँ समस्या हटाउनुहुन्न, तर यो समस्यासँग लड्न परमेश्वरले अनुग्रह दिनुहुन्छ।